हे एभ्रिवान, म यहाँ नोभेम्बरमा आएको थिएँ र डिसेम्बरमा गएर मैले ड्राइभिङ लाइसेन्सको लागि एक्सचेन्जको लागि एप्लाई गरेको थिएँ र मसँग इन्डियन ड्राइभिङ लाइसेन्स थियो। सो इजिली एक्सचेन्ज भयो। मैले त्यहाँ 40 हो कि 50 युरो, एक्ज्याक्टली मलाई थाहा भएन, तर मैले त्यति पे गरेको थिएँ एक्सचेन्ज रेट। र मैले 6 दिन अगाडि यसो चेक गर्दाखेरि मैले एउटा मेल पाएको थिएँ जसमा क्लियरली मेन्सन गरेको थियो कि मेरो ड्राइभिङ लाइसेन्स एक्सचेन्ज भइसकेको छ र छिट्टै कुरियरबाट मेरो होम एड्रेसमा त्यसलाई कुरियर गर्नेछ। त्यसको लागि म 4 दिनदेखि कन्टिन्यू यहाँ आइरहेको छु र यहाँ आएर म आफ्नो पोस्टी चेक गरिरहेको छु कि के थाहा मेरो ड्राइभिङ लाइसेन्स आयो कि। र आज छैठौँ दिन हो। I think आज मेरो ड्राइभिङ लाइसेन्स आउनु पर्ने हो र इफ आएको छ भने this is the एकदम स्पेसल मोमेन्ट फर मी, किनभने नेपालको ड्राइभिङ लाइसेन्स लिएर यहाँ आउँदाखेरि र एक्सचेन्ज गर्दाखेरि it's long process, it's really long process र धेरै कोस्टली पनि हुन्छ। तर बाई लकी म इन्डियादेखि ब्याचलर गरेकोले मसँग त्यहाँ इन्डियन ड्राइभिङ लाइसेन्स थियो र मैले एक्सचेन्ज गर्ने मौका पाएँ र गरेको छु। So almost January and this is the ending of February, so almost 2.5 month complete भइसकेको छ र तिनीहरूको हिसाबले minimum 3 month to 6 month लाग्छ भन्ने कुरा गरेको थियो। तर I think धेरै छिटो नै मेरो एक्सचेन्ज भयो र सो म आज एकदम तपाईँहरूको अगाडिमा म आफ्नो पोस्टी चेक गर्न गइरहेको छु। So this is my postie. Oh my god, oh my god, finally एउटा कुनै केही त पोस्टी छ है। सो म उहाँलाई भन्छु नजिकमा आएर यसलाई हल्का जुम गर्नलाई, राइट? यहाँ केही छ है सारिका।
हजुर।
सो यो चाहिँ ट्राफिक कमबाट नै आएको हो र मेरो नाममै आएको छ र ड्राइभिङ लाइसेन्स भने यहाँ हार्ड हुनुपर्ने। यस, यहाँ हार्ड छ, यहाँ समथिङ हार्ड छ। So I am so excited to open it है। म यसलाई एकदमै छिटो खोल्ने कोसिस गर्दैछु। पहिले यसलाई लक गरिहालौँ। यस, मैले लक गरिसकेँ र यसलाई म पहिले हँ?
अहिले नै खोल्ने? अहिले नै खोल्नुहुन्छ?
अब कारमा जाउँ।
अहिले नै खोलाएको र?
I am so excited Sarika, म यो 3 मन्थदेखि वेट गर्दैछु। मेरो धेरै छिटो आएको छ पोस्टी। I am so excited to open it यार एक्चुअली।
ए, अहिले बाहिर जानु छ नि त, पछि घर गएर खोल्दा हुँदैन?
म त्यो त हो, ढिलो हुँदैछौँ हामी।
ए या बेबी।
ओके स्योर ल। सो साथीहरू, म तपाईँलाई घर गएर मजाले देखाउँछु है एक्चुअली होइन। मेरो ड्राइभिङ लाइसेन्स फाइनली मैले पाइसकेको छु। अनि के यहाँ इरर मिस्टेकहरू छ कि म हेरेर तपाईँहरूसँग सेयर गर्ने एकछिनपछि। अहिले हामी बाहिर निस्केको थियौँ, सो भिडियोमा कन्टिन्यू बन्नु होला है। सो साथीहरू, welcome back. मलाई बजारको हल्का सानो काम थियो, त्यही भएर बाहिर गएको थिएँ है। तर मेरो ध्यान भनेको पुरै युएसमाथि थियो क्या, ड्राइभिङ लाइसेन्समा थियो क्या। एकदम एक्साइटेड थिएँ, कतिखेर जान्छु यसलाई ओपन गर्छु तपाईँहरूलाई देखाउँछु क्या होइन। I am waiting for 4 month actually, त्यही भएर एकदमै एक्साइटेड थिएँ, कतिखेर जाउँ निकालौँ भन्ने कुरा थियो। सो अब म आइसकेको छु र अब चाहिँ म ढिलो गर्नेवाला छैन है। अलरेडी मैले यसको माथिको निकालिसकेँ। एन्ड यो चाहिँ लेटर, यसमा एउटा लेटर रहेछ, यो भित्र पनि रहेछ अरू केही। ओके, यहाँभित्र एउटा लेटर जस्तो छ। यो चाहिँ के हो? यो चाहिँ पोस्टीदेखि आएको कुरा छ यसमा। अनि यो चाहिँ है, oh my god, this is my driving license. यहाँ छ, यहाँ मेरो ड्राइभिङ लाइसेन्स छ है। यो प्राइभेसी कारणले मैले तपाईँलाई देखाउन मिल्दैन होइन, युट्युबको कम्युनिटी गाइडलाइन्स पनि आउँछ यसमा, त्यही भएर सेयर गर्न सकिनँ चाहिँ। तर मेरो ड्राइभिङ लाइसेन्स मैले पाइसकेँ, यो मेरो ड्राइभिङ लाइसेन्स हो है। अनि
त्यो भएर फोटो देखाइदिनु मात्रै बुझिहाल्छ।
यी यहाँ छ। And I am so so happy finally. अब यहाँको पुलिसले समात्यो भने यी हेर मेरो ड्राइभिङ लाइसेन्समा देखाउँछु क्या म, यसरी देखाइदिने म त सिधै अब। Thank you, thank you so much.
Congratulation.
अनि सो म चाहिँ इजिली पाएँ है, मसँग इन्डियन ड्राइभिङ लाइसेन्स भएकोले इजिली मैले एक्सचेन्ज गर्न पाएँ। सो साथीहरू, तपाईँहरूलाई पनि कुनै यस्तो होइन केही छ जिज्ञासा यो ड्राइभिङ लाइसेन्स रिलेटेड भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँ कमेन्ट गर्नु होला होइन, के छ प्रोसेस भनेको। किनभने इन्डियन ड्राइभिङ लाइसेन्स र नेपालको ड्राइभिङ लाइसेन्सको डिफ्रेन्स छ टोटली। नेपाली ड्राइभिङ लाइसेन्स लिएर एकदम हल्का कम्प्लिकेटेड हुन्छ क्या। सो म तपाईँहरूलाई प्रोपर रिप्लाई गर्नेछु। एन्ड फाइनली I am फिनल्यान्डको driving licence holder. So take care, good bye, have a nice day.